मलाई यो असोजको चाहिँ 24 गते चाहिँ डेङ्गु लागेको थियो होइन।
हजुर हजुर।
अनि डेङ्गु लागेपछि डेङ्गु लाग्यो भने अब त्यो बमर जिउभरि भमरै भमरा डाबर आयो।
हजुर।
अनि डाबर आएपछि मेडिकलमा गएँ। अनि अरू अरू पनि मैले चेकअप गरिराखेको थिएँ। कोलेस्ट्रोल त मेरो थियो, कोलेस्ट्रोल त बढेकै थियो, कोलेस्ट्रोलको दबाई खाइरहेको थिएँ। अनि त्यहाँ गएपछि तपाईँलाई त डेङ्गु भएको रहेछ, डेङ्गु पो भएको रहेछ भन्यो।
हजुर। हजुर।
अनि डेङ्गु भएको रहेछ भनेपछि अब त्यही डेङ्गु भयो, अब ठिकै होला भन्यो, यताउति गरियो। अब त्यसै उतै धेरै पनि भएको होइन। अनि पछि पछि भएपछि झन् झन् गाह्रो, झन् झन् गाह्रो, झन् झन् गाह्रो। अनि इनर्जी पनि नभएको, खान पनि नपाएको जस्तो, अनि चक्कर लागे जस्तो, झुम्म पारे जस्तो, अनि भएर चाहिँ 3 महिना कति असोज भनेपछि त अहिले झन्डै 4 महिना लागिसक्यो सर। अनि त्यस्तो भयो।
हजुर।
अनि अहिले चाहिँ अलि कहिलेकाहीँ कहिलेकाहीँ यसो चक्कर लागे जस्तो हुन्छ। अनि अहिले पनि अझै पनि राम्रो भएको छैन सर, यो किन होला?
ठिक छ। अहिले हजुरको त्यो डाबरहरू सबै हट्यो?
हटिसक्यो सर, त्यो डाबर साबर हटिवरी सबै क्लियर भइसक्यो।
ठिक छ।
तर यो
अनि त्यो डेङ्गेको चाहिँ हजुरको ब्लडबाट थाहा पाउनु भएको, ब्लड टेस्ट गर्दा पोजिटिभ आएको थियो?
ब्लड टेस्टबाट होइन सर, मैले अब त्यही मेडिकलमा जाँचिराख्ने, कोलेस्ट्रोल जचाउने, अनि जिउ दुख्ने ओर्ने काराकुरुक भइरहेको थियो। अनि त्यही गएको ठाउँमा गएर नाङ्गै अब गएँ, गएपछि सर मलाई यो डाबर आयो के भएको होला भनेर डक्टरलाई देखाएँ। ओहो डेङ्गु भएको रहेछ तपाईँलाई, डेङ्गु होले डेङ्गुले यस्तो भर्या भन्यो। अनि जिउ पनि दुख्थ्यो।
भनेको ब्लड टेस्ट गरेन, डेङ्गुको टेस्ट गरेन?
रगत टेस्ट गर्दा चाहिँ रगत टेस्ट चाहिँ गरिएन। पछि गर्दाखेरि अब पछि चाहिँ डेङ्गु टेस्ट गर्दा पछि भइसकेपछि गर्दा 3,63,000 प्लेटलेट्स थियो। त्यो प्लेटलेट्स पनि कम थिएन।
डेङ्गुको पत्ता लगाउने विधि त प्लेटलेट त भन्दा पनि अर्को NS1 antigen भन्ने हुन्छ र यसको एन्टिबडी हुन्छ कि आइजिएम एन्टिबडी र आइजिजी एन्टिबडी हेर्नुपर्ने थियो, त्यो हेरिएन?
हजुर हजुर। त्यो हेरेन सर, अरू अरू कोलेस्ट्रोल सोलेस्ट्रोल जच्यो, जिउ चाहिँ दुख्या थियो, कपडाले पनि छुनु नहुने भएको थियो कि सर मेरो।
घर कहाँ कहाँ हो हजुरको?
मेरो काठमाडौँ।
ए, अनि हजुरको यो डेङ्गु भनेको चाहिँ केले लाग्छ भन्ने हजुरलाई थाहा छ?
थाहा छ, लामखुट्टेबाट लाग्छ भन्ने कुरा थाहा छ सर।
लामखुट्टेले टोकेर हुने हो, तर यो लाग्ने यो चाहिँ एउटा लामखुट्टेले, हरेक लामखुट्टेले टोकेर डेङ्गे हुने चाहिँ होइन।
अँ
त्यो लामखुट्टेकोमा अरू डेङ्गे पीडितलाई टोकेर भाइरस चाहिँ सार्ने हुन्छ होइन।
हजुर
त्यो भाइरसको नाम चाहिँ डेङ्गु भाइरस नै हो।
हजुर सर, हजुर सर,
अब भाइरस यो चाहिँ हजुरको शरीरमा त्यो भाइरस छिर्छ लामखुट्टेको टोकाइ मार्फत होइन।
हजुर सर, हजुर सर, हजुर
त्यो भाइरसले चाहिँ शरीरमा चाहिँ कति दिनसम्म काम गर्छ भने लगभग 8-10 दिनसम्म चाहिँ त्यो भाइरसको असर रहन्छ कि। भनेको डेङ्गुको जति पनि जिउ दुख्ने, डाबर आउने अथवा जिउ तपाईँको चाहिँ खाना नमन लाग्ने, वाकवाकी लाग्ने सबै लक्षणहरू सरदर भनेको 8-10 दिन पछाडि हुने हो।
हजुर सर,
8-10 दिन पछाडि चाहिँ प्राय डेङ्गुको भाइरसहरू चाहिँ अनि हाम्रो शरीरबाट क्लियर भएर जान्छ, निको भएर जान्छ।
हजुर सर, हजुर।
तर तपाईँको अहिलेको कन्डिसनलाई चाहिँ के भनिन्छ त भन्दाखेरि डेङ्गे अहिले तत्कालै चाहिँ सक्रिय डेङ्गे छैन।
कमजोरी चाहिँ भइरहेको छ, कमजोर छ सर।
यो चाहिँ डेङ्गे भएका केही पेसेन्टहरूमा देखिने लक्षण हो।
छैन छैन।
यसलाई हामी पोस्ट डेङ्गे फ्याटिक सिन्ड्रोम भन्छ। भनेको डेङ्गे भइसके पछाडि थकावट आउने यो रोग हो, जुन सरदरमा 1 वर्ष जति चल्छ यो होइन।
हजुर सर।
र यसमा हजुरले भने हजुर
एक वर्षै हुन्छ है सर? एक वर्ष जति नै हुन्छ।
प्राय 1 वर्ष जति चलेको देखिया छ। अब यो प्राय हुने यसको लक्षण भनेको तपाईँले भने जस्तै अलिकति कमजोरी हुने, अलिकति चक्कर आए जस्तो हुने, धङधङ्ती लागे जस्तो हुने, पहिला जस्तो इनर्जी नहुने हुन्छ।
हजुर सर, हजुर सर।
अनि कहिले कहिले त्यसो एक्सर्साइज गर्दाखेरि पहिलाको जस्तो तपाईँको चाहिँ थकावटहरू बढ्ने खालको पनि देखिन्छ यो अवस्थामा।
हो नि सर, हिँड्न सकिँदैन, हिँड्नलाई चाहिँ कस्तो गाह्रो हुन्छ।
तर यसको लागि चाहिँ हो, यसको लागि चाहिँ दबाईहरू खासै गर्नु पर्दैन कि दबाई नै खाएर यो सुधार हुने होइन। यो चाहिँ हजुरले सुधार गर्ने भनेको तिनवटा तरिकाले मात्रै हो।
हजुर सर,
पहिलो तरिका भनेको ए यस्तो भए रहेछ, यो मेरो आफै निको हुने रहेछ, तर मैले अलिकति समय चाहिँ वेट गर्नुपर्ने रहेछ भन्ने कुरा हजुरले फर्स्टमा बुझ्नुपर्ने कुरा चाहिँ त्यो हो, एक नम्बर।
हजुर सर, हजुर सर, हजुर सर,
दोस्रो नम्बर चाहिँ पौष्टिक आहारहरू, खानेकुरामा चाहिँ कुनै पनि कम्प्रोमाइज नगरिकन आफ्नो शरीरलाई हानि नहुने किसिमका खानेकुराहरू मजाले फलफुल सागसब्जीहरू मजाले खानुपर्ने हुन्छ, दुई।
हजुर सर,
र तिन नम्बर भनेको चाहिँ तपाईँको ग्रेजुएटेड एक्सर्साइज भनेको चाहिँ एक्सर्साइज बिस्तारै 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 गर्ने। जस्तै आज तपाईँले 5 मिनट हिँड्नुभयो भने भोलि 7 मिनट, अनि 4-5 दिनपछि 10 मिनट, त्यसपछि 15 मिनट एक्सर्साइज गर्ने के। जस्तै अब हिँड्ने अथवा बिस्तारै दौडिने, यो तिनवटा विधिले चाहिँ तपाईँको बिरामी तपाईँ सुधार भएर जानुहुन्छ।
हजुर सर,
यो चाहिँ एकदमै ढुक्क भएर बस्नुहोस् होइन।
हजुर सर।
त्यही भएर अरू खासै दबाईहरू खानु पर्दैन।
हजुर सर। पहिला त कहाँ सर, पहिला त म त हिँड्नै नसक्ने, बाटा हिँड्दा नि यहाँ लाएर डर लाग्ने हुन्थ्यो। अहिले चाहिँ अनि त्यो भएछ ए भनेर अहिले हिँड्न थालेपछि हिँड्छु सर अलिअलि अहिले त।
हो, तपाईँले अहिले तपाईँ जुन दिशामा हिँड्नुहुन्छ त्यो ठिक छ। यस्तै तिनवटा तरिकाले जानु होला, तपाईँलाई केही पनि हुँदैन। तपाईँ बिस्तारै समय हरेक दिन तपाईँलाई 1% 2%ले फाइदा हुँदै जान्छ र पछि यो ठिक हुन्छ।
हजुर सर।
र साइड बाई साइड यदि हजुरले अहिले टेस्ट गर्नु भएको छैन भने एउटा भिटामिन डी र थाइरोइडको टेस्ट गर्नु भएको छ कि छैन तपाईँले?
ए थाइरोइड गरेँ। हजुर सर। अब यो मैले सर अब यो कोलेस्ट्रोलको औषधि खाइछु, अब यो प्रेसरको नि खाइछु होइन। यसले गर्दा प्रेसर बढ्यो, कोलेस्ट्रोल बढ्यो मेरो होइन। प्रेसर कोलेस्ट्रोल त पहिल्यै थियो, अनि त्यो कोलेस्ट्रोल हुँदा हुँदै यो डेङ्गु लागेपछि प्रेसर पनि बढ्यो सर मेरो।
ठिक छ, त्यो त अब हजुरको प्रेसर डेङ्गुले बढेको हो भने पछि एक्सर्साइज गर्न थालेपछि त्यो अलिक घटिहाल्छ, त्यो चिन्ताको विषय भएन, त्यो त घट्छ।
अहिले अब एक महिनापछि अब 2-3 महिना दबाई खाएर अनि मलाई जचाउनलाई त्यहाँ चन्द्रमणि पौडेल सरले मुटुको डक्टरले नै हेर्नुभएको छ।
ठिक छ।
अनि उहाँले अब यो 3 महिना खाएर आउनु भन्नुभएको छ।
एउटा भिटामिन डी र थाइरोइडको टेस्ट गर्नु भएको छ कि छैन तपाईँले?
अब जाँदाखेरि थाइरोइड र कोलेस्ट्रोल अनि सुगरको जाँचेर आउनु भने।
एउटा भिटामिन डी पनि गर्नु, भिटामिन डी के, भिटामिन डी भन्ने हुन्छ, त्यो चाहिँ गर्नुपर्छ क्या तपाईँको है त।
हस् सर। हस् सर, हस्, त्यसको नि गर्छु।
ल ल ल ल हजुर।
हस् सर। हस् सर।